नमस्कार, म ज्योतिषी तारानाथ भण्डारी आजको विषयमा अत्यन्तै महत्त्वपूर्ण केही विशेष सपना फलहरू लिएर प्रस्तुत भइसकेको छु। सपनामा यदि तपाईँले कपडामा खुनका धब्बा देख्नुहुन्छ, रगतका धब्बा लागेको देख्नुहुन्छ भने तपाईँलाई जीवनमा केही न केही आरोप, केही न केही कष्ट या केही न केही बदनाम तपाईँलाई कसैले गर्न सक्दैछ, खोज्दैछ भन्ने कुरा तपाईँले बुझ्नु सक्नुहुनेछ। शत्रुको षड्यन्त्रमा तपाईँ पर्दै हुनुहुन्छ, यो कुरामा विशेष ध्यान राख्नुहोला। र यदि सपनामा तपाईँले कुत्ताले तपाईँलाई कुकुरले टोकेको देख्नुहुन्छ अथवा कुकुरले झम्टली गर्न खोजेको, कुकुरले आक्रमण गर्न खोज्दै गरेको देख्नुहुन्छ भने आफ्नो मित्रहरूबाट, साथीभाइहरूबाट तपाईँलाई कुनै आक्रमण हुन सक्छ, योजनाबद्ध षड्यन्त्र हुन सक्छ। यो कुरामा अलिकति सावधान रहनुहोला। भने कुकुर भुक्दै गरेको देख्नुहुन्छ भने परपर साथीभाइले केही इष्टमित्रले केही षड्यन्त्र त रच्नेछन्, तर तपाईँलाई त्यति ठुलो हानि नोक्सान हुन सक्दैन। तपाईँलाई तर सतर्क भने अवश्य पनि हुनुपर्ने जरुरी देखिन्छ। बाँकी यदि तपाईँलाई कुकुरले आएर टोक्छ भने अत्यन्तै कष्ट, अत्यन्तै रोग बिमार षड्यन्त्रमा तपाईँ पर्न सक्नुहुन्छ, षड्यन्त्रको शिकार बन्न सक्नुहुन्छ। कुकुरले तपाईँलाई खेदाउनु, टोक्नु, भुक्नु, आक्रमण गर्न खोज्नु, गिज्याउनु, कुनै पनि माध्यमबाट आएर पिसाब गरिदिनु, यो सबै कुरा कुकुरबाट तपाईँले त्यस्तो तिरस्कारित जस्तो भएको महसुस गर्नुभएको छ, सपना यस्ता सपना देख्नु भएको छ भने ग्यारेन्टीको साथ तपाईँलाई आफन्त, इष्टमित्र, छरछिमेक, घरभित्रको परिवारका या कहीँ न कहीँ आत्मीय भनिने खालका व्यक्तिहरूबाट नै तपाईँलाई षड्यन्त्र, दुःख, कष्ट पर्न सक्ने सम्भावना रहन्छ। यो कुरामा अत्यन्तै सावधानी रहनुहोला। तर यसैमा फेरि यस्तो उल्टो हुनसक्छ कि यदि त्यही कुकुर शान्त अवस्थामा छ, नर्मल अवस्थामा छ, खेल्ने अवस्थामा छ या तपाईँलाई कुनै अचानक त्यसले सपनामा केही सहयोग सपोर्ट गरेको छ भने फेरि त्यही आफन्त इष्टमित्रबाट तपाईँलाई सफलताका योगहरू, सहयोगका भावनाहरू, त्यस्ता किसिमका पनि फल तपाईँले पाउनुहुनेछ भने सपनामा अब तपाईँलाई यहाँ केही तपाईँले कुकुर यदि सपनामा तपाईँले नर्मल अवस्थामा कुकुरलाई देख्नुहुन्छ भने फेरि तपाईँका अत्यन्तै मित्रबाट, पुराना मित्रहरू तपाईँसित भेट्न सक्छन्, पुराना साथीभाइहरूसँग तपाईँलाई सहयोग सपोर्ट तपाईँले पाउन सक्नुहुन्छ, खुसी मिल्न सक्छ, तपाईँलाई व्यापारमा फाइदा नाफा, राम्रो इज्जत, एकदम गुणवान स्त्री पनि तपाईँलाई प्राप्त हुन सक्ने पनि यही सपनाले पनि गराउँछ। तर सपनाको देख्ने एउटा प्रकार हुन्छ। र अब सपनामा कछुवा देख्नुहुन्छ भने सिद्ध साधु फकिरहरूको आशीर्वाद, भगवान ईश्वरको दैवीय शक्ति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। धन लाभ हुनेछ, खुसी, सफलता र आध्यात्मिक उन्नति पनि तपाईँलाई मिल्न सक्छ। तर केही बिस्तारै बिस्तारै सफलता मिल्नेछ, तर सफलताको बाटोतिर तपाईँ उकालो चढ्दै गर्नुहुनेछ भने यदि तपाईँले कुनै कडा जस्तो पाउ देख्नुहुन्छ भने सन्तान प्राप्तिको योग भनिएको छ। आज्ञाकारी सन्तानबाट सुख मिल्नेछ। स्त्री अथवा यस्ता कैदबाट पनि तपाईँ मुक्त हुन सक्नुहुनेछ भने सपनामा तपाईँले कपडा आफ्नो हातमा देख्नुहुन्छ भने पुरुषहरूलाई अलिकति तङ्गी गरिबीले घेर्ने भनिएको छ। सपनामा तपाईँले कपडा देखे।